उठा 70 उठायो। पेट्रोल पनि हान्नु पर्ने छ, जडीबुटीमा गएर हालौँला। त्यहाँ त हाल्नलाई भन्दैन पेट्रोल पो, पेट्रोल लास्टै कम दिन्छ अरे भन्छ। अब राति परेको छ, हालेन भने फेरि तनाव हुन्छ आफूलाई। त्यहाँ गएर यसो 100-150को हालौँ, अनि उता राति गएर उता नक्सालतिर गएर हानौँ ल है। ल अर्को राइड खोज्छु है। ल त गाइस, ठ्याक्कै पेट्रोल पम्पको मलाई चाहिँ राइड पऱ्यो है। पेट्रोल पम्प जाने पर्ने हो ठ्याक्कै। जडीबुटी पनि म पनि पेट्रोल हाल्छु। अब यहाँबाट चाहिँ राइट साइड घुमौँ। यसलाई 75 हानौँ कि क्या? 75 हानौँ न। दिन्छ र? दिएछ ल। हजुर गाइस, अहिले चाहिँ राइड पाइयो। अब यहाँबाट राइड लिएर जान्छु है, यहाँ नजिकै छ। Welcome छ आजको नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। अब चाहिँ म चाहिँ मोटो भ्लग गर्दैछु मोबाइलबाट। सो सबैजनालाई किप सपोर्ट गरिदिनु होला। कहिले काहीँ हो भिडियो सिडियो बनाउनु होइन, बनाउनु पऱ्यो। अब युट्युब खोलेपछि अलिकति बनाउनु परिहाल्यो होइन, त्यही भएर। अनि म चाहिँ अहिले हिँडेको। फर्स्ट राइड हो मेरो चाहिँ अहिले। फोन गरौँ अब एकचोटि, के भन्दै हुनुहुन्छ, यहीँ हुनुहुन्छ। सञ्जीव हो हजुर। सञ्जीव भैरव? हस्। ल ल, मान्छे आइसक्नु भयो है गाइस।
ल, राम्रोसँग है त। भोलि ल्याएर लिएर ल।
जानु पऱ्यो?
हजुर।
हस्।
है त।
तपाईँ सबैजनालाई चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। म चाहिँ अब मोटो भ्लग पनि गर्न थालिसकेँ इन्टरमा। This is my first vlog on the ride. पहिले गर्दैन थियो, अहिले चाहिँ फर्स्ट हो। भन्दै घुम्नु परिहाल्छ। यहाँबाट राइट। हर्न हान्यो भने पछाडिको मान्छेले पनि ठेकिदिन्छ। सिधै।
यहाँबाट यता लेफ्ट है, यता।
हस्। खै मान्छे। यहाँभित्र आयो भने त लास्टै कन्फ्युजन हुन्छ नि, बाटो थाहा हुँदैन भने त झन् बनाएको हुन्छ, उल्टो सुल्टो घुम्नु परिहाल्छ।
यहाँबाट राइट।
राइट, यहीँबाट। हस्,
ए अगाडि हेर्नु यो अगाडि।
यहाँ
यतै हो।
ए हस्, 120। हस्, धन्यवाद। ल त गाइज, अहिले चाहिँ सेकेन्ड राइड आयो। अब फोन गर्दैछु म, हेरौँ के भन्दै हुनुहुन्छ। अनुराग है, फोन चाहिँ लागेन यसबाट, अब चाहिँ यसबाट हानौँ। हेलो, हजुर दाइ, लोकेसनमा हो? ए ल ल ल, म आउँदैछु। हस्। ल त गाइज, अहिले लोकेसनमा गएर भेटौँ ल। बस्नु न। ल त गाइज, मैले चाहिँ राइड मान्छे पाइसकेँ, उता माथि जानुपर्ने हो। हस्, अनुराग है दाइ?
हो
हस्, कति हस्। ए पानी पऱ्यो, चिसो छ। दुई दिनको पानीले काठमाडौँमा फेरि चिसो। देख्दैन, सिधै घुमाउँछ केटाहरूले।
कहाँ बस्ने?
मेरो को तिनको हो। हजुर हजुर।
अनलाइन छ त?
छ।
अनलाइन हालिदिउँ न त।
हस् हस्।
जिपे नै हेर्दा फेरि गरौँ न।
आएन। हस्।
लिमिट क्रस भइसक्यो तपाईँको?
यो लिमिट अर्को नम्बर लेख्नु त, अर्को नम्बर ई सेवाको नम्बर लेख्नु त, अर्को
नम्बर हानिदिनु।
अर्को नम्बर लेख्नु ब्याक गरेर। थाहै भएन, लिमिट लागिसक्यो। 98 076 7638384।
हो
अँ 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 नाम आउँछ, नाम आउँछ।
हजुर।
ओ यो हजुर। खै हेर्दा हेर्दा लिमिट लागिसक्यो, थाहा पनि छैन। कति भोलि फेरि लिमिट खुल्छ यो अप्रिल सकेपछि। ए हस् हस्, ल आइसक्यो होला।
आयो।
ल हस्, welcome.
ल धन्यवाद है त।
हजुर गाइस, यो राइड पनि सकियो। अब चाहिँ अर्को राइड खोज्दैछु। यहाँबाट कहाँ छ? ओहो गाह्रो छ यार। जडीबुटी चौकको छ गाइस। यो मान्छेलाई फोन उठाउँछु।
एक्सेप्ट गर्छ कि गर्दैन एनआइसिएससी अगाडि छ। उठा 70 उठायो। ल त ब्रदर कता हो अब, यहाँ हुनुहुन्छ होला, फोन गरौँ न है। गोविन्द नाम छ, यही हुनुहुन्छ होला मलाई लाग्छ जहाँसम्म। हजुर हो, ल यही हुनुहुन्छ। गोविन्द है ब्रदर, गोविन्द है, बस्नु भयो गोविन्द होइन?
गोविन्द हो।
हस् हस् ल। ओए भयो, ठ्याक्कै नजिकै पुग्यो है, नजिकै नजिकै भयो। यहाँबाट हस् हस्, ए हस् हस् हस्, 2.2 यताबाट 2 पोइन्ट। ल यताबाट ठुलो भएछ। बरखला हजुर, बरखला अँ सोल्टी बरखला। अनि हजुरको लालबन्दी? ए त्यो गाउँमा पो पर्नु भएको। ओहो, अनि यता कता? अँ ए लालबन्दी कहाँनिर होला? अँ अँ थाहा छ। ए म त त्यहाँ कति वर्ष बसेको, 4-5 वर्ष बसेँ नि। म त जन्मतीमा पढ्ने थिएन भाइ, म त्यहाँ जन्मती स्कुलमा पढ्थेँ क्या। त्यस्तै हो, कहिलेकाहीँ आफ्नैतिरको मान्छे पनि भेटिँदो रहेछ, नभए त कहिले कहाँ कहिले कहाँ कहिले कहाँ, यहाँ त कहाँ कहाँको मान्छे हुन्छ नि होइन? हस् हस्। अँ यहाँबाट यहाँबाट गइदिउँ कि दुईवटा त उस्तै हो। अनि ठिक छ, हेरिरहेको छु म। यही ठिक लाग्छ कि म प्रायः यही बाटो हिँड्छु, आउँदैन हो, आरामले हिँडिन्छ। हो अँ अहिले राति त लास्ट कुदाउँछ नि, टिफर। अँ हो। ए हजुर पनि ड्राइभर हो? केमा के चलाउनुहुन्छ? नेपाली अटो? ए काठमाडौँको? ए सही हो। ए बसमा त लास्टै डर लाग्छ नि भाइ, मोबाइलमा त्यो क्या मोबाइल गायब गरिदिन्छ। मेरो बहिनीको दुइटा मोबाइल अस्ति गायब गर्दा नि भेटाएको छैन नि, एउटा आइफोन एउटा एन्ड्रोइड राखेको गोजीमा, गोजीबाटै गायब। यहाँबाट हो, माथि रोडमा निस्किन्छ। अब कहाँ खोज्न जाने, मान्छे भेट्दैन त, लिएर बेपत्ता हुन्छ है। आइफोन 7। अँ अँ सानो महँगो परिहाल्छ किन हो भाइ? अँ हजुर, अँ यहाँ पढ्दै हो
कुन कहाँनिर पढ्छ?
अहिले। अहिले त्यो अटो क्लासको अटो क्याडको क्लास गर्दै हो। अटो क्याड के सिभिल पढायो होइन, डिजाइनहरू बनाउँछ नि, हो त्यसकै डिजाइनहरू बनाउँछ नि घरहरूको, हो त्यो सिकिरहेको अहिले।
के पाउँछ?
अँ यतै ए हस्।
अँ, तिनकुने त्यहाँ कार्गो अफिसको अपोजिट साइडमा उतै। 70 हो।
अहिले म लाइसेन्स चाहिँ होइन, गाडी चाहिँ चलाउने खाली चाहिँ गरेर।
ए।
80 रुपिस छ ल।
ए हस्।
है।
हस् हस्, धन्यवाद।
है त भयो ल।
ल हस्, welcome. मेरो नाम विपिन ठाकुर। विपिन ठाकुर। विपिन ठाकुर।
विपिन ठाकुर।
अँ।
हो नि त, मेरो उसमा के छ?
अँ, विपिन राज शर्मा हो फेसबुकमा।
विपिन राज शर्मा।
हजुर हजुर, आइहाल्छ, फर्स्टमै आइहाल्छ, हेर्नु माथिकै हो, त्यही हो मेरो। अँ, फर्स्टकै हो।
ए।
अँ, फर्स्टकै हो।
फलो।
अँ, फलो गऱ्यो भने यहाँ एड आउँछ।
ल भयो त भयो ल।
ल हस्, ल त दाइ गयो है। आँखों से छुपता तेरा प्यार दिल से। ल त गाइस, यो ब्लगरले चाहिँ ब्लग बनाइरहेको हेर्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई लाग्छ फेसबुक माग्नु भएको हो प्रायः होइन। यस्तै हुन्छ, कहिले मागिन्छ कोही मान्छेले। ल गाइस, अब अर्को राइडको लागि हामी वेट गरौँ है, थोरै अगाडि गएर है। यता माथिबाटै जाउँ न साइडलाई। ए भाइ, पेट्रोल पनि हाल्नु पर्ने छ, जडीबुटीमा गएर हालौँ ल। त्यहाँ त हाल्नलाई भन्दैन पेट्रोल पो, पेट्रोल लास्टै कम दिन्छ अरे भन्छ। अब राति परेको छ, हालेन भने फेरि तनाव हुन्छ आफूलाई। त्यहाँ गएर यसो 100-150को हालौँ, अनि उता राति गएर उता नक्सालतिर गएर हानौँ ल है। ल अर्को राइड खोज्छु है। ल ल गएर ओहो, यहाँ माथिबाट जाउँ न है, अघि जहाँबाट आएको त्यहीँबाट राइट। ठ्याक्कै परिदिरहेको थिएँ, ठ्याक्कै ठ्याक्कै परिदिरहेको। मलाई पनि उतै जानुपर्ने थियो, ठ्याक्कै पेट्रोल पम्प अगाडि। अब मलाई सजिलो भयो नि त है, त्यहाँबाट जान मिल्दैन। ओहो, धुलो उड्दो रहेछ यार, धुलो उड्यो भने त लास्ट तनाव हुन्छ नि। यहाँबाट भिड रहेछ, क्यान्सल त हाल्छ नि मान्छेले, फेरि तनाव हुन्छ अर्को यहाँ। ओइ कहाँ गल्लिम है फेरि। मान्छे तल छ कि के हो, फोन हान्नु पर्ला। ए हेलो हजुर दाइ, म आइसकेँ, कहाँ हुनुहुन्छ? ए पुरै तल हो, म तल आइसकेको छु। ए अलिअलि सेतो छ त्यही उता। ए ल ए ल आइहालेँ। ओए यस्तो बाटो छ यार।
फोन चाहिँ नहानौँ, यसमा हानौँ। हेलो, म आइसकेँ, आइसकेँ। ए हस् हस्, ल। यस्तो गाइज, यस्तो ठाउँमा आएर राइड लिनुपर्छ कहिलेकाहीँ, भित्रै बोलाइदिन्छ है, डर लागिरहेको हुन्छ। आइसक्नु पेट्रोल पम्प है ब्रदर? झन् अस्ति नि, अस्ति यहाँसम्म आएको थिएँ, यहाँ तल चाहिँ आएको थिएन म। यहाँसम्म आएको थिएँ यहाँ, त्यही भएर यहाँ पर्खिरहेको थिएँ कि। त्यही। पेट्रोल पम्प हो भनेपछि Oh my God. हेरेर कुदाइदिनुपर्छ कि कहिले लास्ट रिस उठेर आउँछ मेरो त। हान्दै भयो भने। पेट्रोल पम्प पनि आयो। पेट्रोल पम्प नै हो भाइ? तल हो? ए, माथिबाट तल ल्याइदिरहेको छु। तल हो? हस् हस्। कस्तो यार, भोला चलाउँछ यार। यहाँ हो? हस्। ल। 60 रुपिस। हस्। ल भाइ, यो पनि राइड कम्प्लिट। अब चाहिँ अर्को पेट्रोल हाल्नु पर्यो, हामीलाई पेट्रोल हाल्नु पर्यो।
ल गाइस, फेरि पनि अर्को राइड आयो। म फोन गर्छु, अब हेरौँ। यसमा चाहिँ लागेन, यसमा काटेर अब सिममा फोन गर्छु, सिममा फोन गर्छु, तबसम्म जाँदै गर्छु है। फोन गरिसक्यो। यो राइड पनि सकियो गाइस। अब फेरि अनलाइन पेमेन्ट गर्नुपर्ने रहेछ, अनलाइन पे लिउँ अनि त्यसपछि फेरि।
ल त यो राइड पनि आयो गाइस। अहिले चाहिँ म अब फोन गर्छु, त्यसपछि फोन गर्छु। हेलो, ए ल ल ल, आउँदैछु। हस्, अब काटेछु। अब चाहिँ हामी लोकेसनमा गइदिउँ। यतैपट्टि त हो नि, हो यतै हो। झिलिमिली छ त पुरै। ओहो वाउ।
भित्र हो कि यो राइड नै भयो। अब एउटा अझै राइड हान्छु, उताबाट रुम जाने सामान होइन गाइज। त्यसपछि भोलि नभए खाना खाएर फेरि पनि 9 बजेर 49 मिनट भएको छ अहिले चाहिँ है। अब हेरौँ ब्रदर कहाँ हुनुहुन्छ यार। वेट गऱ्यो भने त लास्टै तनाव लाग्छ नि मलाई त यार। सर भयो हस् भयो यस। हजुर ब्रदर, यही हो। 110, 110 हो। ल गाइस, यो राइड पनि सकियो। अब चाहिँ घरतिरको राइड खोज्नु पर्ला है रुम, अनि खानासाना खाएर अनि त्यसपछि यसो हेरेर बाहिर निस्किनु पर्ला। तनावै छ यहाँबाट हिँड्न, राति समात्यो भने यही वान वे हो। यसो साइडलाइट बालेर भाग्नु पर्ला कि सम्म दिन्छ कि त्यहाँ बसे हुन्छ। मुझे कता शङ्खमूलतिरको आयो राइट हानौँ। यस्ताले पैसा दिन्छ, 10 रुपियाँ बढी त दिन्छ कि दिँदैन होला, यादव हो तर। ए दिँदैन जस्तो छ खै हेरौँ। दिएन है भन्दै थिएँ म त। यो कहाँ उल्टो पुल्टो नजाने हो। ल त गाइस कति बज्यो हौ? ए कहाँ कहाँको आउँछ यार। फेरि अर्को कटेज, फेरि अर्को आउँछ यार। यस्तो छ। ल यसलाई 75 हानौँ कि क्या? 75 हानौँ न, दिन्छ त? दिएछ। ल ल त गाइस, यसलाई चाहिँ अब फोन गरौँ। गोविन्द बिजी देखाउँछ त यार, के भयो? ल म्यासेजै गरेर छ। ल यस्तो छ है। ल ल गाइस, म चाहिँ अब माथि गएर राइट लागौँ। यहाँ तलबाट गयो भने यो दिल्ली बजारमा कुन चाहिँ पुलिस फेरि ट्राफिक बसी गाडी लिएर बाइक लिएर घुमेर आउँछ, समात्यो भने तोरी फुल देखाइदिइहाल्छ तिनीहरूले। फेरि पछाडि लाग्यो भने त तनाव भइदिन्छ क्या, तनाव पुरै। के गरौँ गरौँ हुँदो रहेछ कि। ल ठ्याक्कै यहाँबाट गयो भने फेरि तनाव, जानै हुँदैन। यहाँबाट गयो भने फेरि माथि गएर घुम्नै झ्याउ हुन्छ, माथिबाट जाउँ है। हजुर हो त, गोविन्द हो, गोविन्द हो होइन है? हजुरकै लोकेसन छ, एकैछिन म फोन गर्छु। गोविन्द हो त? ए हस्, उता पो पर्नु भएछ। जाऊँ।
ब्रदर, यो हो?
हजुर।
Yes. Right. 20, 40, 50, 60, 70, 80, 75मा 80 रुपियाँ पाइयो। 5 रुपियाँ टिप्स लास्ट राइडमा है। ल त गाइज, अब अहिलेको लागि यति नै। अब फेरि पनि अहिले खानासाना खाएर यसो भयो भने चाहिँ निस्कौँला, नभए यस्तै हो है। आजको लागि चाहिँ यति नै है गाइज। Let's bye bye. च्यानललाई सब्सक्राइब गरिदिनु है, like and subscribe and share है। Bye bye everyone, see you.